चाहिँ हतारमा हुनुहुन्थ्यो होला आस्था, होइन? अब त्यो उहाँ फ्लाइट थियो होला सायद, बाहिरको कताको फ्लाइट थियो होला। त्यहाँनिर मैले सुनिरहेको थिएँ त्यो उसमा चाहिँ जस त्यो सिसिटिभी जुन फुटेज उ भएको थियो, लिक भएको थियो, त्यति बेला पनि त्यो न्युजहरू त्यहाँमा लेखेको थियो कि एनाउन्स भएको थिएन नाम। अनि कति हजार जुनीसम्म खोजी बसे तिमीलाई, माया मेरो युग युगसम्म तिमीलाई दिए तिमीलाई, ओ तिमीलाई दिए तिमीलाई, मिलन कहिले नहुने भो कस्तो माया हो, हो हो हो। मेरो भ्यूमा चाहिँ गल्ती भएपछि सजाय पाउनुपर्छ। अब त्यो त हाम्रो यहाँ अब नेपालमा त्यही छ खास, अब गल्ती गर्ने सजाय पाउँदैन, त्यो अब तह हेरेर हुन्छ सजाय पनि, कसलाई दिने कसलाई नदिने भन्ने होइन। माथिल्लो तहकोले गल्ती गर्यो भने उसलाई अलिक सजाय दिने चलन कमै छ।
Katha Today, everything, everyone has a story. कथा टुडेमा आज नेपाल आइडल सिजन 3 का एकजना प्रतियोगी जो टप 17बाट अहिले एलिमिनेट हुनुभएको छ, टप 12मा चाहिँ पर्न सक्नु भएन, कमल विष्टजी हुनुहुन्छ। उहाँलाई चाहिँ कथा टुडेमा स्वागत गर्न चाहन्छु। सर्वप्रथम तपाईँलाई स्वागत छ।
हजुर नमस्ते, कथा टुडेको सम्पूर्ण टिमलाई धन्यवाद भन्न चाहेँ, मलाई सम्झिनु भयो, बोलाइदिनु भयो, thank you so much.
अब एलिमिनेसन आफैमा पनि अलिकति गाह्रै कुरा हो होइन, त्यसमाथि पनि राम्रो प्रस्तुति दिएको भनेर तारिफ आउँदा आउँदै होइन, त्यतिखेरकै उसमा पनि तपाईँलाई राम्रो गाउनु भएको छ है भन्ने त्यो तारिफ आउँदा आउँदै एलिमिनेसन हुँदाखेरि चाहिँ कस्तो हुँदो रहेछ?
होइन, म त अब त्यो जस्ट त्यति बेला अब लक भन्छु म चाहिँ, अब ओभरअलमा सबै भन्नुपर्दा लक, अब लकभन्दा बाहिर अरू त केही लागेन त्यहाँनिर। अब त्यति बेला लक थिएन, अब केही कमजोरीहरू भइदियो होला सायद। अब अगाडि अलिकति त्यहाँ सोचेको जस्तो अलिक केही समय अगाडि पनि राम्रो पर्फर्मेन्स हुँदाहुँदै पनि स्टेजमा जाने बित्तिकै चाहिँ अलिकति केही प्रब्लम आइदिनु भनेको त्यो लक नहुँदा पनि हुन्छ कहिलेकाहीँ। अब फुल्ली कन्फिडेन्सका साथ स्टेजमा गाउनलाई गयो, अनि त्यसपछि जाँदा जाँदै अब कसो के भइदिन्छ, अब त्यहाँनिर गला खराब भइदिएला होइन, अब त्यहाँनिर नाक बन्द भइदिएला, अब कफ आइदिएला यता होइन, आदि यता कुराहरू त्यो त्यस्तो हुँदाखेरि चाहिँ कहिलेकाहीँ लक नभएको जस्तो मलाई पनि लगभग अलिअलि त्यही भएको अस्ति चाहिँ। अब राम्रो कन्फिडेन्स हुँदाहुँदै पर्फर्मेन्स राम्रो दिन्छु भन्ने फुल कन्फिडेन्स हुँदाहुँदै पनि स्टेजमा गइसकेपछि अलिकति केही शारीरिक प्रब्लम अथवा त्यस्तो कुराहरूले चाहिँ अलिक स्वरहरूमा अब गाएको कुराहरूमा सोचेको जस्तो नभइदिन सकेको हुन्छ कि अस्ति पनि सायद त्यस्तै त्यस्तै भएको भन्ने जस्तो लाग्छ मलाई।
गीत चुज गर्दाखेरि पनि तपाईँले फेरि रामकृष्ण ढकालको यसै पनि गीतहरू कति गाह्रा मानिन्छन् होइन, अब जुन गीत चुज गर्नुभएको थियो सायद त्यो गीत चुज नगरेको भए हुन्थ्यो भन्ने लागिरहेको छ अहिले?
अनि त्यस्तो लागेन मलाई, मलाई कन्फिडेन्स थियो, एकदम फुल कन्फिडेन्स थियो कि यो मैले बिगार्दैन, आनन्दले गाउन सक्छु, मिठासका साथ गाउन सक्छु भन्ने एकदम फुल कन्फिडेन्स थियो मलाई। त्यही भएर मैले त्यो गीत सिलेक्ट पनि गरेँ। मलाई अब त्यसरी खास त्यो गीत मैले त्यसरी नै सिलेक्ट गरेँ हो। स्टेजमा जाँदा मलाई त्यस्तो त्यो चाहिँ भएको के हो, ठ्याक्कै स्टेजमा जाँदा जाने बित्तिकै चाहिँ जस्ट त्यति त्यहाँनिर त्यही टाइममा चाहिँ मलाई ठ्याक्कै त्यहाँनिर मात्रै लकले साथ नदियो कि त्यस्तो भएको, अरू त त्यस्तो छैन। यो गीत सिलेक्ट गरेर मैले नगर्नुपर्ने थियो, त्यस्तो खासै त्यस्तो लागेको थिएन।
त्यतिखेर जस्तो अब त्यहाँबाट अनाउन्समेन्ट भयो तपाईँहरू पर्नु भएको छैन भनेर के मनमा चाहिँ के खेलाएको थियो त्यति बेला?
त्यो चाहिँ त्यहाँनिर अलिकति नरमाइलो त लाग्यो। अब सबै चार पाँचजनालाई अगाडि बोलाउनु भयो होइन, अनि अब त्यसपछि ल अब पाँचजना बोलाइसकेपछि सकियो, अब यो अब हलालै हुने हो भन्ने जस्तो भयो, ठिकै हो, अब कन्फर्म भइसक्यो अब आउट भएको भन्ने। त्यसपछि यस एकछिन अलिकति नर्भस त भयो, नरमाइलो फिल भयो, अब यात्रा यति नै रहेछ भन्ने चाहिँ लाग्यो। त्यति बेला जस अब त्यही लागिरहेको थियो मलाई चाहिँ। अब गीतहरू केही सायद मैले अलिकति मलाई आफूलाई पनि त्यो फिल भइरहेको थियो अलिकति अनवेल टाइपको, अनि अलिक कस्तो हुन्छ नि घाँटी सुके जस्तो कहिले हुन्थेन त्यस्तो, त्यही दिन मात्रै ब्याड लक आउट हुनु थियो अरे, त्यस्तो भयो होला सायद, अलिक घाँटी सुके जस्तो, एकदम सास फुले जस्तो हुन्छ नि त्यो टाइपको। कहिलेकाहीँ त्यो सिङ्गरलाई कहिलेकाहीँ त्यस्तो हुन्छ प्रायः, मलाई पनि त्यही भएको थियो, फिल भइरहेको थियो। अनि त्यही म त्यही सोचिरहेको थिएँ, अब सायद त्यो नभएको भए, अलि लक भएको भए त सायद गइन्थ्यो होला, अब लक थिएन त्यही भएर आउट हुनु थियो र यस्तो यस्तो समस्याहरू आयो भन्ने जस्तो दिमागमा।
अहिले तपाईँले अब लकलाई चाहिँ दोष दिइरहनु भएको छ होइन, अब कति समय चाहिँ अब यो निर्णय कस्तो गरिया छ भन्ने कुराले पनि अब प्रभाव पार्छ, भर पार्छ होइन। अब त्यसमाथि पनि नेपाल आइडल अथवा चाहिँ यस्तो खालको सिरिजहरू गरिरहँदाखेरि चाहिँ गीत मात्र होइन, पर्फर्मेन्स अथवा चाहिँ उसको अटायर अथवा के के कुराहरूलाई ध्यानमा राखिनुपर्छ अथवा राखिन्छ अरे भन्ने सुन्नमा पनि आएको हुन्छ। अब जजिङ प्यानलबाट चाहिँ यो सही जजिङ भएन भन्ने लाग्छ कि लाग्दैन तपाईँलाई चाहिँ?
होइन, जज अहिलेसम्मको ओभरअलमा भन्नुपर्दा जजमेन्ट सबैको फेयर नै छ जस्तो लाग्छ मलाई। फेयर नै मेरो पोइन्ट अफ भ्यूबाट चाहिँ, मेरो आफ्नो हिसाबबाट चाहिँ जजमेन्ट हुनुपर्ने चाहिँ कस्तो, जस्तो फर्स्टमा चाहिँ सिङ्गिङ वाइज हेर्नुपर्ने हो। फर्स्टमा त सिङ्गिङ नै हो, अब सिङ्गिङ रियालिटी सो भनेपछि त गायकी नै हेर्नुपर्ने हो फर्स्टमा। अनि गायकी, त्यसपछि अब जो सुर तालहरूको कुरा आउँछ होइन, अब गायकीभित्र परिहाल्यो अब सबै सुर तालहरू, अनि त्यसपछि तपाईँको अलि पर्फर्मेन्स हुन्छ नि स्टेजमा, जुन अब यहाँ अहिले पनि अब यो हाम्रो फ्रेन्चाइज सोहरूमा अब त्यस भनिरहेको हुन्छ नि, पर्फर्मेन्स भएन तपाईँको, अथवा अब कनेक्टिभिटी भयो, I connection भएन, त्यो कुराहरू, त्यसपछि त्यो कुराहरू अन्त्यमा लगेर गेटअप होइन, त्यो कुराहरू त्यसरी चाहिँ मलाई लाग्छ। तर मलाई चाहिँ के लाग्छ भने जहाँ चाहिँ अलिकति हो कि त्यस्तो बढी भएको जस्तो लाग्छ। के कुरा भन्दा चाहिँ सिङ्गिङलाई पनि फर्स्टमा जजमेन्ट गर्दाखेरि चाहिँ सिङ्गिङमा फर्स्टमा प्राथमिकता सिङ्गिङलाई दिएको जस्तो, तर अझ त्यो पनि पर्फर्मेन्सहरूलाई पनि एकदम बढी केयर हुन्छ, इक्वल जस्तो कि। जस्तै अब हाम्रो त अब यो यसरी भएर अब यसलाई सिङ्गिङ मान्यो, यो औँला यसरी गर्दाखेरि सबभन्दा माथि सिङ्गिङ, त्यसपछि तपाईँको अब सुरतालको कुराहरू अनि पर्फर्मेन्स अनि गेटअप जस्तै यस्तो भयो। तर यहाँ चाहिँ सबै कस्तो भन्दाखेरि अब बराबर जस्तो कि सबै इक्वल्ली हेरिए जस्तो, पर्फर्मेन्स पनि त्यत्तिकै हेर्ने, सिङ्गिङ पनि त्यत्तिकै, अनि त्यो ऊहरू जस्तै पर्फर्मेन्स र गेटअपहरू चाहिँ बढी हेर्ने। अब त्यस्तो चाहिँ बाहिरबाट पनि सुनिन्थ्यो म पहिला पहिला पनि, आफू त्यो जहाँ अब भोइसमा गयो, अब नेपाल आइडलमा पनि गयो, त्यहाँ यसो आफूलाई अनुभव गर्दा पनि हो कि हो कि जस्तो पनि लाग्ने, त्यस्तो चाहिँ फिल हुन्थ्यो मलाई।
अब नेपाल आइडल अथवा तपाईँ योभन्दा अगाडि चाहिँ द भोइसमा पनि पार्टिसिपेट हुनुभएको थियो। अब दुईवटा फरक फ्रेन्चाइज सोमा चाहिँ गएर पार्टिसिपेट भइरहँदाखेरि अब यस्ता खालका सोहरूमा चाहिँ मान्छेहरू प्योर गायकीको लागि जाने भन्दा पनि पपुलारिटी पाउनको लागि जाने हो भन्ने हुन्छ होइन। कतिको तपाईँले देख्नुभयो त्यहाँको माहौल अथवा चाहिँ अरू पार्टिसिपेन्टहरूसँग पनि कन्भर्सेसन हुन्थ्यो होला, अथवा दुईवटा फरक एउटा फ्रेन्चाइजीमा गइरहँदाखेरि चाहिँ कतिको हो जस्तो लाग्यो, गायकी भन्दा पनि पपुलारिटी मात्र हो अथवा चाहिँ एउटा आफ्नो पर्फर्मेन्स स्टेजको लागि चाहिँ हुन्छ, तर रियल गायकी यहाँबाट निक्लिँदैन अथवा निक्लिन्छ, के लाग्यो तपाईँलाई?
अब खास जुन अननोन हुन्छ सुरुमा मान्छे, कुनै मान्छे व्यक्ति अब अलिकति कुनै कुराको ज्ञान नभएको मान्छे, त्यो मान्छे यसो फ्रेन्चाइजमा जाँदा सोहरूमा, अब सिङ्गिङ रियालिटी सोहरूमा जाँदा चाहिँ उसले चाहिँ फर्स्ट केस थर्ड बनाएर गएको हुन्छ, म केही कुरा सिक्छु। पपुलारिटी त लालच त हुन्छ, सबैमा हुन्छ। इभन म पनि पपुलारिटीको लागि पनि त्यो पनि मलाई लालच थियो र अलिकति मलाई चाहिँ त्यो स्वार्थ पनि थियो अलिकति, नत्र म त्यत्तिकै पनि जान्थेन होला। त्यो त ओभरअल सबैमा हुन्छ, त्यो अलिकति चर्चा पाउला, म पनि अलिकति चर्चा पाउला, दुई चारजनाको मान्छेमा चिनिम्ला भन्ने सबैलाई हुन्छ। अब सिक्ने भन्ने कुरामा चाहिँ त्यहाँ गएर मलाई के लाग्छ भन्दाखेरि त्यो जुन सुरुमा चाहिँ मान्छे नसिकेर आएको हुन्छ, उसले चाहिँ त्यहाँ गएर के कुरा सिकेला कि होइन, के कुरा अलिकति ज्ञान पाएला कि भन्ने हिसाबले गएको हुन्छ। तर मेरो आफ्नो व्यक्तिगत चाहिँ मलाई चाहिँ के लाग्यो भन्दाखेरि सायद म बाहिर सिकेर पनि होला, बाहिर मैले अलरेडी अब जे सिक्नुपर्ने कुराहरू छ मैले अलरेडी सिकिसकेको छु। जति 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 सिकेँ मैले बाहिर, अब त्यो कुराहरू अब त्यहाँ भयो, त्यहाँ गएर त्यहाँ माइनर भयो त्यो कुराहरू चाहिँ मेरो लागि। अब त्यहाँ नसिकेको बराबर केही सिकेन कि जस्तो हुन्छ नि एउटा, मैले त्यहाँ आफू केही जस्तो सिकेन, कुनै कुराहरू पाएन भन्ने जस्तो मलाई चाहिँ फिल हुन्थ्यो कि त्यति बेला चाहिँ। म पनि ओभरअल भन्नुपर्दा पपुलारिटीको लागि नै हो। मलाई मेरो आफ्नो व्यक्तिगत हिसाबले भन्नुपर्दा चाहिँ म सिक्नलाई गएको होइन, त्यहाँ केही कुरा सिकिएला, के कुरा सिक्न त अभियसली किन कुनै केही न केही के कुनै कुरा सिकिन्न भन्ने चाहिँ हुँदैन, कुनै कुरा सिकिँदै सिकिन्न भन्ने हुन्न, तर के कुरा सिक्न र के कुरा नसिक्ने भन्ने हुन्छ।
हरेक पलमा सिकिन्छ। अब तपाईँले अब सिकाइ बाहिर नै सिकेर गइसक्नु भएको थियो, सिकाइको लागि the voice पनि एउटा प्लेटफर्म बनिसकेको थियो होइन, अब केही हदसम्म त्यस्तो खालको रियालिटी सोको लागि चाहिँ अब पपुलारिटीको लागि जानुभएको थियो। अब त्यस्ता त्यस्ता रियालिटी सोहरूमा त पपुलारिटीको लागि तगडमहरू गर्ने, विभिन्न हुन्छ नि क्रियाकलापहरू गर्ने देखिँदै आएको छ, नेपाल मात्र नभएर इन्टरनेसनलीमा पनि। त्यस्तो खालको गर्छु भन्ने खालको केही आएन?
कस्तो भाइरल हुने होइन, मलाई यो भाइरल शब्ददेखि नै एकदम हुन्छ इरिटेसन जस्तो हुन्छ मलाई, खासै त्यो मनै पर्दैन होइन। राम्रो भाइरल पनि एउटा दुई टाइप दुई किसिमको हुन्छ नि, एउटा चाहिँ राम्रो कुराले राम्रो कुराहरू पोजिटिभ कुराहरूले भाइरल हुने, एउटा नेगेटिभ कुराहरू एउटा नराम्रो कुराहरू प्रदर्शन गरेर त्यस्तो भाइरल हुने, कुनै चाहिँ राम्रो। म चाहिँ कुन हिसाबको भाइरललाई चाहिँ फलो गर्छु भन्दाखेरि जुन मान्छे चाहिँ ट्यालेन्टेड भएर भाइरल भएको हुन्छ, जुनमा भाइरल हुनलाई त्यो खुबी छ होइन, एउटा पोजिटिभ भाइब्सको द्वारा चाहिँ ऊ भाइरल भएर हुन्छ। अब सिङ्गिङ वाइज भन्नुपर्दा पनि एउटा राम्रो सिकेको मान्छे होइन, राम्रो सिकेको मान्छे, मिहिनेत गरेको मान्छे, त्यस्तो मान्छे आएर सिङ्गिङमा चाहिँ भाइरल हुन्छ भने मलाई त्यो चाहिँ फलो गर्छ, त्यो चाहिँ यदि भइदिए हुन्थ्यो जस्तो लाग्छ मलाई चाहिँ। न अरू चाहिँ हुन्छ गला नहुने, नसिकेको, नलेज नभएको मान्छे, त्यस्तो मान्छे अनि खालि हुन्छ नि अलिकति अरू अरू पर्फर्मेन्स देखाएर भाइरल हुने हुन्छ नि, यो आइडलहरूमा अब जस्तै भोइसहरूमा त्यस्तो पनि भइरहन्छ कतिपय हुन्छ नि, जस्तै कमेडी देखाउने त्यो हिसाबले चाहिँ मलाई अलिक मन पर्दैन।
ओके, भाइरलकै कन्सेप्ट अब तपाईँले जोडिरहँदाखेरि चाहिँ चर्चित गायिका हुनुहुन्छ जो द भोइसको कोच पनि हुनुहुन्थ्यो। पछिल्लो समय चाहिँ उहाँका कन्ट्रोभर्सीहरू, उहाँका यो इस्युजहरू अहिले सोसियल मिडियामा आइरहेको छ, कतिको बुझ्न भ्याउनु भएको छ आस्था राउतको?
आस्था राउत होइन, उहाँको उसमा विषयमा चाहिँ के भन्नु, उहाँ सिङ्गिङ वाइज त उहाँको टोटल्ली सिङ्गिङ वाइज फरकै छ होइन, सिङ्गिङ वाइजको उहाँको छुट्टै छ त्यो चाहिँ। अब सिङ्गिङमा चाहिँ ट्यालेन्ट जुन छ उहाँमा त्यो आफूभित्र छँदैछ। अब त्यति बेला सिचुएसन अब जस्तै मैले बुझेअनुसार, मैले जति न्युज मैले चाहिँ प्राप्त गरेँ न्युज, त्यो अनुसार चाहिँ अब त्यहाँनिर भएको चाहिँ अब सायद उहाँ चाहिँ हतारमा हुनुहुन्थ्यो होला आस्था होइन, अब त्यो उहाँ फ्लाइट थियो होला सायद, बाहिरको कताको फ्लाइट थियो होला। त्यहाँनिर मैले सुनिरहेको थिएँ त्यो उसमा चाहिँ जस त्यो सिसिटिभी जुन फुटेज ऊ भएको थियो, लिक भएको थियो, त्यति बेला पनि त्यो न्युजहरू त्यहाँमा लेखेको थियो कि एनाउन्स भएको थिएन नाम, अनि कति यति बजेको फ्लाइट भन्ने थियो, अलि छिटै नै एनाउन्स भयो अरे भन्ने जस्तो सुनेको थिएँ मैले ऊ चाहिँ। अनि नाम एनाउन्स भइसकेपछि फ्लाइटको अथवा फ्लाइट छिटो भन्ने जुन हतार हतारमा ऊ जाँदाखेरि चाहिँ अनि त्यहाँ चेक गर्दाखेरि चाहिँ रोक्नुभयो भन्ने जस्तो कुरा आएको थियो। अब त्यति बेला मलाई के होला, अब हतार थियो होला उहाँलाई, हतार थियो र अब त्यो के हो ज्याकेटहरू यताबाट लानुपर्ने, यताबाट होइन अर्को ठाउँबाट चेकिङ गराएर लानुपर्ने भन्ने कुराहरू पनि थियो। अब त्यो खै अब त्यहाँनिर अब के भन्ने, अब कतिले एटिट्युड भन्ने होइन, कति म चाहिँ अब एटिट्युड भन्दा पनि त्यो हतार भएर सायद ज्याकेट खोल्यो यता राख्यो उता राख्यो, अब सिधै जान खोज्यो होला, त्यही भएर अब महिला प्रहरीले मान्नु भएन, रोक्नुभयो, त्यहीँमा त्यो मिसअन्डरस्ट्यान्डिङ भयो होला जस्तो लाग्यो मलाई त्यति बेला नै।
अब जुन हिसाबले उहाँ लाइभमा आउनुभयो होइन, पछिल्लो क्रममा त उहाँको सिसिटिभी फुटेज नै बाहिरिसकेपछि एक प्रकारले सरी पनि भन्नुभएको छ आस्थाले होइन। अब तर जुन हिसाबले लाइभमा जानुभयो अनि त्यसपछि महिला प्रहरी अथवा प्रहरी वृत्तलाई नै एक किसिमको गाली गलौज जस्तो भयो, अब यसमा पनि कारवाही हुन्छ भन्ने आइरहेको छ। यो कतिको सही लाग्छ? I mean एउटा गायिका, एउटा चाहिँ कलाकार, एउटा पब्लिक फिगरले चाहिँ आएर त्यसरी गाली गलौज गर्नु अथवा सरी गर्नुलाई चाहिँ यो कतिको सामान्य मान्नुहुन्छ अथवा यो एज युजुअल नै हो, यो हुने नै हो, कन्ट्रोभर्सी नै हो, कस्तो लाग्छ तपाईँलाई?
होइन, मेरो भ्यूमा चाहिँ गल्ती भएपछि सजाय पाउनुपर्छ। अब त्यो त हाम्रो यहाँ अब नेपालमा त्यही छ खास, अब गल्ती गर्ने सजाय पाउँदैन, त्यो अब तह हेरेर हुन्छ सजाय पनि, कसलाई दिने कसलाई नदिने भन्ने होइन। माथिल्लो तहकोले गल्ती गर्यो भने उसलाई अलिक सजाय दिने चलन कमै छ। अब अलिक तल तल लेभल जुन तल तल लेभलको मान्छेहरूले सजाय गल्ती गर्यो भने उसले सजाय अभियसली उसले पाइहाल्छ, गल्ती नगरे पनि पाइरहेको हुन्छ कति ठाउँमा चाहिँ होइन। यो विषयमा चाहिँ मलाई के लाग्छ, गल्ती गरेकै हो भने सजाय पाउनैपर्छ, त्यो सिङ्गर होस् कुनै पनि विधाको मान्छे होस् होइन। अब त्यो हिसाबमा चाहिँ अब त्यो मेरो त अब त्यो छानबिन होस् राम्ररी होइन, कसो गल्ती के रहेछ, हो कि होइन, गल्ती के हो। अब त्यो ठुलो इस्यु छैन भने त्यो कुराहरूलाई त्यो कुराको ठुलो इस्यु पनि नहोस् होइन। त्यहाँनिरको कुराहरू त्यो विषय अझ ठुलो विषय छैन भने त्यसलाई ठुलो इस्यु पनि नगराइयोस् होइन। यदि होइन ठुलै इस्यु छ त्यहाँनिर हातपातै भएको अथवा नराम्रै बोलिएको त्यस्तो छ भने छानबिन होस्, जसको जति गल्ती छ त्यसलाई त्यो अनुसार चाहिँ होस् कारबाही।
जस्तै एउटा गायक, एउटा कलाकार, एउटा पब्लिक फिगरलाई चाहिँ यस्तो खालको कन्ट्रोभर्सीहरू आउन सक्छन् भनेर कतिको सजग बन्नुहुन्छ तपाईँ आफै चाहिँ? एउटा निरन्तर लगभग तपाईँ पनि 8-9 वर्ष भइसकेको छ यो फिल्डमा चाहिँ लागिरहनु भएको होइन, त्यही क्रम अगाडि नै बढिरहेको छ, कतिको तनाव आउँछ जस्तो लाग्छ तपाईँलाई चाहिँ?
होइन, यस्तो फिलहाल अब अहिलेलाई चाहिँ म अब त्यस्तो हाइलाइटमा छैन, चर्चित छैन। अब यही
सजग चाहिँ कतिको हुनुहुन्छ?
सोहरूबाट नै दुई चारजनाले चिन्नु भएको मात्रै हो। मलाई के लाग्छ भने म पनि भोलि पर्सि मानौँ अझ धेरै मान्छेहरूले अझ फलोवर्स बढ्यो, धेरै मान्छे चिन्नु, अलिक चर्चित बन्न थालेँ, त्यो ठाउँमा चाहिँ यस्तो प्रब्लमहरू आउन सक्छ जस्तो लाग्छ मलाई चाहिँ। किनभने कतिपय फ्यान फलोवर्स पनि नेगेटिभ पोजिटिभ पनि हुन्छ होइन, कतिपयको कतिपय राम्रो हिसाबले हेर्ने पनि हुन्छ, कतिपय सबैले मन पराउँछ भन्ने त हुँदैन, कोही मन नपराउने पनि हुनसक्छ होइन। कसैले मेरो आन्तरिक व्यवहारहरू कुनै त्यस्तो मन नपरे पनि हुन्छ, कुनै अब सबै साथी मात्रै भन्ने हुनु दुश्मन पनि हुनसक्छ, त्यस्तो कुराहरू आउन सक्छ जस्तो लाग्छ। अब जस्तै त्यस्तो बेला चाहिँ जस म चाहिँ हरेक ठाउँमा चाहिँ जस केयरफुल भएर आउँछु। म चाहिँ के सोचिरहेको हुन्छु भने अगाडि कुनै ठाउँमा जाँदैछु भने पनि म त्यहाँदेखिको त्यहाँसम्मको दूरीको भित्रहरूको म माइन्डमा गरेर आउँछु कि यहाँ यसरी जाने, त्यसरी जाने, त्यो मान्छे यसरी भेट्ने, यहाँ यो ठाउँमा यसरी बस्ने, यसरी फर्किने भन्ने माया गरेर आउँछु। त्यसैले म चाहिँ अलि ओभर नै केयर, एकदम केयर नै केयर गरेर आउँछु यस्तो कुराहरूमा। सायद त्यही भएर अहिलेसम्म त्यस्तो प्रब्लमहरू आएन। अब अगाडि के हुन्छ हेरौँ।
आयो भने अब त्यही अनुसारको चाहिँ म्यानेज गर्नुपर्ने हुन्छ होइन। अब जस्तै अब फेरि नेपाल आइडलकै प्लेटफर्मतिर फर्क्यौँ, तपाईँलाई डिजिटल अडिसनबाट चाहिँ सेलेक्ट भयो। अहिलेको फर्मेट चाहिँ अलिकति फरक पनि थियो तपाईँको, हुन्छ नि अडिसन राउन्डको भिडियो चाहिँ दर्शक श्रोताहरूले चाहिँ हेर्न पाउनु भएन होइन। अब कस्तो प्रक्रिया, के के फरक लाग्यो, कस्तो थियो सेलेक्ट भइरहँदाको क्रममा चाहिँ ओभरअललाई चाहिँ कसरी हेर्नुभयो?
म सुरुमा मैले खास नेपाल यो आइडलको म खास अझ भोइस, यो भोइस नेपालपछि चाहिँ म यो फ्रेन्चाइजहरूमा जाँदैन भन्ने मेरो विचार थियो। खास म जान्न बरु अब बाहिरै सिक्दै पनि गर्छु, सिकिरहेको छु, आफ्नो क्वालिटी पनि बनिहाल्छ, बनिरहेछ, बन्दै गर्छ। अनि अरू बाहिर एल्बमहरू गरेर यताउता गरेर त्यसरी राम्रो राम्रो प्रोडक्टहरू यदि पाइयो भने, प्रड्युसर राम्रो पाइयो अथवा होइन आफूले अब आफू क्षमता अनुसार सकियो भने त्यसरी प्रड्युस गरेर त्यसरी निकाल्ने, प्रोजेक्ट निकाल्ने भन्ने विचारमा थिएँ। तर पनि बाहिरबाट साथीभाइको आफन्तहरूको एकदम प्रेसर, ओभर प्रेसर आएर म यो ठाउँमा गएको नेपाल आइडलमा। किनभने अब यो एउटा नेपाल आइडलमा म नगएको भए सायद भोलि पर्सि अरूले भन्ने बाटो के हुन्थ्यो भने भोइसमा त गयो, अब नेपाल आइडलमा गएन, त्यहाँ गएको भए त के भइहाल्थ्यो, अब जाँदै गएको छैन, किन नगएर कहाँबाट हुन्छ भन्ने एउटा मान्छेलाई भन्ने बाटो हुन्थ्यो कि। अब यहाँ गएँ, यहाँबाट यतै भएपछि मान्छेलाई बाटो बन्द भयो, अब भन्न पाएन, अब त गएको थिएनस् भने गएर आएँ त अब भन्न पायो नि आफूले होइन। त्यो मलाई अब खास यहाँ पनि म
अब पछि चाहिँ जाने इच्छा छ कि छैन अब यस्ता खालको रियालिटी लास्ट हो,
अब नजाने, यो मेरो लास्ट हो। अब कुनै अब त्यस्तो भविष्य त कसले देखाएको हुन्छ होइन, म जान्न भन्दा भन्दै पनि बाध्यतावश जानै पर्ने भयो भने छुट्टै कुरा हो। तर अहिलेसम्मलाई चाहिँ म जान्न भनेर नै म बसेको छु। अब भोलि पर्सि अब इन्डियाको सोहरूमा चाहिँ मलाई जाने एकदम रहर पहिलादेखि, तर इन्डिया चाहिँ सारेगामा पर इन्डियन आइडलको लागि चाहिँ म विचार गर्दैछु, तर तयारी चाहिँ त्यो अनुसार पुगेको छैन।
नेपालमा चाहिँ छैन अब इच्छा।
अब नेपालीहरूको म्युजिकको लेभल र इन्डियाको लेभल त आकाश पातालको फरक छ। अब यहाँको तयारीले गर्नु त अब जुन हाम्रो नेपाल आइडल भोइस अफ नेपालको जुन तयारी हुन्छ, जुन क्वालिटी हुन्छ, त्यो क्वालिटी उहाँ गएर त हुँदैन। उहाँको लागि त एउटा छुट्टै लेभल चाहिन्छ। हो, त्यो लेभल बिल्डअप गर्ने म प्रयास गरिरहेको छु, त्यही भएर त्यहाँको तयारी गर्दैछु। त्यहाँ चाहिँ अब नजान्ने पनि विचार गरेँ मैले चाहिँ। र यो आइडलमा पनि म सुरुमा प्रीमा आएको थिएँ। प्रीमा आउँदाखेरि चाहिँ प्री अडिसन के के दुईवटा दुईवटा राउन्ड हुँदो रहेछ, प्री, त्यसपछि प्रीमा पनि दुईवटा अडिसन, त्यसपछि मेगा अडिसन हुँदो रहेछ। सुरुमै प्रीमा आएको बेला पनि मैले अडिसन दिएर गएको, लाइन लागेरै बसेर म गएको, त्यसबाट कुनै रेस्पोन्स आएन, त्यसबाट कुनै रेस्पोन्स आएन।
ए ओके,
एक महिनासम्म रेस्पोन्स नआइसकेपछि त्यो अडिसन दिँदाखेरि चाहिँ 3 दिनपछि फोन गर्छु भन्नुभएको थियो, तर एक महिनासम्म पनि लगभग 15-20 दिनसम्म पनि रेस्पोन्स नआइसकेपछि मैले अनि जस आश मारेको थिएँ, अब सिलेक्ट भएन होला, ठिकै छ, हवस्, नजाने पनि विचार थियो, अब ठिकै पनि भयो भन्ने पाएको थियो। फेरि तर त्यति बेला नै म त्यहाँबाट प्रि दिएर आइसकेपछि डिजिटल पनि दिएको थिएँ मैले। डिजिटल दिउँ न त एउटा नभए एउटाबाट होला कि भनेर ठ्याक्क लास्ट डेट थियो डिजिटलको, ठ्याक्क मैले त्यही दिन डिजिटल दिएको थिएँ। 15 दिनपछि फेरि मैले ठ्याक्क फोन आयो, तपाईँ सिलेक्ट हुनुभएको छ भनेर। अनि मैले त अरूको त भइसक्यो अडिसन भएर पनि मेगा अडिसन भएर पनि टिममा देखाइसक्यो, मलाई यति बेला बोलाएर त कस्तो भएर मैले कन्फ्युज भयो त्यति बेला होइन, त्यो फर्मेट चेन्ज भएर रहेछ के हो कस्तो होइन। अनि त्यो भएर म कन्फ्युज भएँ। अनि अरू त अडिसन भइसक्यो, प्रीमा पनि मलाई बोलाउनु भएन, 15 दिन भइसक्यो, 3 दिनपछि फोन गर्छु भन्नुभयो, बोलाउनु भएन। अब 15 दिनपछि फोन आयो, मैले अलिक कन्फ्युजन भयो कि म। त्यसपछि होइन तपाईँलाई डिजिटलबाट सेलेक्ट गरे हो भनेर भन्नुभयो। अनि ल ठिक छ नि त भने त्यसपछि क्याम्पमा बोलाउनु भयो। त्यसपछि म त्यसरी डिजिटलबाट चाहिँ यता इन्टर भएको।
ए ओके, अब त्यो यसरी यो फर्मेटबाट चुज भइरहँदाखेरि चाहिँ किन पहिलाकै फर्मेटबाट भएन चुज? किनभने अरू पनि भइरहनु भएको छ नि त। अब अडिसन राउन्डको तपाईँको त्यो एउटा हुन्छ नि के अरे अडियन्ससँग इन्ट्रेक्सन अथवा चाहिँ नजिक हुने चान्स त गुम्यो नि त यसरी भन्दाखेरि चाहिँ त्यो भइदिएको भए हुन्थ्यो जस्तो लाग्थ्यो पछि।
होइन मलाई एकदम अभियसली त्यो त लागेको थियो सुरुमै, डिजिटलभन्दा पनि प्रीबाट चाहिँ हुनु पाएको भए अलिकति राम्रो हुन्थ्यो, सुरुबाट अलिकति फोकस हुन्थ्यो भन्ने जस्तो लागेको चाहिँ थियो। तर त्यहाँ चाहिँ डिजिटलबाट चाहिँ जस डिजिटलबाट पनि दुई तिनजना चाहिँ हुनुहुन्थ्यो होला सायद, सेलेक्ट म लगायत अरू दुईजना पनि हुनुहुन्थ्यो होला सायद डिजिटलबाट। अहिले यो लास्टमा अहिले सिलेक्ट एकजना सिलेक्ट हुनु मिङमा लामा होला, ऊ पनि डिजिटलबाटै होला सायद, ऊ डिजिटल हो जस्तो लाग्छ मलाई, होला सायद उहाँहरू।
अब यसो गरौँ न त, अब श्रोताहरूले चाहिँ तपाईँको डिजिटल राउन्डको चाहिँ जुन कुन गीत त्यहाँ पठाउनु भएको थियो हेर्न पाउनु भएको छैन, सुन्न पाउनु भएको छैन, नगाउने?
त्यो क्लासिकल पठाएको थिएँ कि मैले, गीत गाएको थिएन त्यो नगाम, अरू बरु गीतहरू गाऊँ बरु अहिलेको भन्दा हुन्छ, नत्र अघिल्लो
स्योर स्योर, अहिलेको चाहिँ कुनै तपाईँलाई मनपर्ने त्यो गीत लेटेस्ट कुनै छ भने चाहिँ गाइदिनु न त।
अब लेटेस्ट भन्दा पनि जस सुनिरहेको चाहिँ
अझ त्यहीँ गाउनु भएको भयो भने चाहिँ अझ बेस्ट हुन्छ।
अहिले लास्ट आवरमा यो चाहिँ लास्ट टाइम चाहिँ गएको चाहिँ ओह्रालो लागेको। ओह्राली लागेको हरिणको चाल भो, बाँचुन्जेलसम्म पनि मरेकै हाल भो, छल गर्यो मायाले, छल गर्यो मायाले, छल गर्यो मायाले, छल गर्यो मायाले। मुहारे राम्रो शिरीष जस्तो जुन तारा हार खाको, त्यो जोडी देख्दा सबैले भन्थे ईश्वरकै वर पाएको। माया त रहेछ धारिलो छुरा रेटी नै पर्यो नि, रेटी नै पर्यो नि, बासै उठाउने कस्तो यो खेल भो, जीवनमा धेरै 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 नै झेल भो, छल गर्यो मायाले, छल गर्यो मायाले, छल गर्यो मायाले, छल गर्यो मायाले।
अलराइट, अब यो गीत त बहुत पछिसम्म पनि याद हुन्छ होला, किनभने यो गीतको कारणले गर्दाखेरि यो गीत गाएको अब त्यतिखेरको उसले गर्दाखेरि चाहिँ आउट भयो। कतिको मनपर्ने गीत हो यो तपाईँ आफैलाई चाहिँ?
होइन, मलाई यो मनपर्ने गीत हो, मेलोडियस राम्रो लाग्छ। ओभरअल मलाई कस्तो भन्दाखेरि गाउन सुन्दा सिम्पल र गाउन गाह्रो टाइपको गीत हो कि यो चाहिँ। ओभर मान्छे अरूले भन्दाखेरि सजिलो, सुन्नेलाई इजी लाग्ने, मिठास पनि होइन, सजिलो मिठो जस्तो सुन्ने, तर गाउन चाहिँ गाह्रो लाग्छ कि।
सुन्नेलाई चाहिँ इजी लाग्छ यो।
एउटा जब गाउन रिस्की पनि लिउँ भनेर मैले यो गीत सिलेक्ट गरेँ कि। अब अलिकति रिस्की लिएपछि अलिकति केही कुराहरू कि त सिधै अगाडि भन्छ कि सिधै डाउन भइन्छ कि। अब अहिले चाहिँ सिधै डाउन भयो होइन,
तनाव दिएछ यो गीतले।
सिधै डाउन भयो। तर त्यो म त्यही भएर मैले रिस्की लगेँ। बाहिरको मान्छेले सुन्दाखेरि चाहिँ ए सजिलो गीत हो, नर्मल गीत, सिम्पल गीत गाएछ भन्ने हुन्छ बाहिरको मान्छेलाई, तर मेरो लागि त रिस्की हो नि त यो। एउटा रिस्की के थियो भन्दाखेरि अब कम्पोज पनि न्यु सरको पऱ्यो, न्यु सरको कम्पोज पनि त्यो पऱ्यो, गीत पनि जस उहाँले अब यो गीतलाई जजमेन्ट गर्ने तरिका नै फरक हुन्थ्यो कि त्यति बेला। अरू गीतलाई जजमेन्ट गरे जस्तो यो गीत त उहाँले एउटा एउटा सुर ताल प्रत्येक थाहा हुन्छ होइन, त्यो हिसाबले
त्यसमाथि आफै पनि एकदमै चलेको गीत पनि हो।
त्यो सबैले सुनेको गीत चलेको गीत हो। त्यही भएर पनि जस अस्ति चाहिँ त्यही भएको मेरो पनि कमजोरी भयो अलिअलि त्यहाँनिर लकले साथ दिएन, अलिकति शारीरिक वाइज हेल्थ वाइज पनि ऊ भयो, समस्या भएर सुरुमा अलिकति समस्या भइदियो। अब उहाँले जजमेन्ट गर्नु त्यति भयो, निकाल्ने त त्यति भयो भने इनफ भयो, त्यस्तो भएको छ अस्ति चाहिँ।
ओके, यो गीतको कथा आफ्नै ठाउँमा छ। तपाईँको पनि केही गीतहरू चाहिँ निकाल्नु भएको छ, त्यो गीतहरू पनि केही सुनाउन चाहनुहुन्छ भने अझ गजब हुन्थ्यो होला।
मैले निकाल्नुभन्दा पनि त्यो मार्केटमा त्यसरी निकालेको चाहिँ छैन होइन।
कतै भएको कतै सुनाउन मिल्ने।
एउटा चाहिँ मेरो कम्पोजिसन छ, त्यो रेकर्ड चाहिँ भएको छैन, रेकर्ड भएको छैन, त्यो अब तयारीमा छ भने कसको मेरो भोकलमा हुन्छ अरूको भोकलमा हुन्छ, कम्पोज मैले गरिरहेको छु त्यो चाहिँ। परेलीका मोती दाना परेलीमै उनी राखे, परेलीका मोती दाना परेलीमै उनी राखे, भोलि रुनु पर्छ भन्दै, भोलि रुनु पर्छ भन्दै, आँसुहरू थुनी राखे, आँसुहरू थुनी राखे, परेलीका मोती दाना परेलीमै उनी राखे। हजुर, यो चाहिँ
वाउ, यो कहिले रेकर्ड हुन्छ होला, केही आइडिया?
यो अब त्यस्तो छैन, रेकर्ड भन्दा पनि खासै भइसक्यो रेकर्ड चाहिँ राज सिद्धेलले गाउनु भएको, राज सिद्धेलको आवाजमा हो यो, तर ल बाहिर चाहिँ भएको छैन। अब त्यो अहिले फिक्स छैन, त्यही भोकलमा गर्ने कि के भन्ने अहिले फिक्स छैन। त्यो चाहिँ रेकर्ड भएर जस्ट यत्तिकै बसिरहेछ। मेरो कम्पोजिङ हाम्रो सुरेन्द्र विष्ट यात्री भन्ने एकजना हुनुहुन्छ, उहाँको लिरिक्स अनि मेरो कम्पोजिसन हो। अब यो त्यो चाहिँ यसको स्टोरी त्यो छ अहिले चाहिँ।
अब यति राम्रो गीत रहेछ, अब यो गीत रेकर्ड गर्नको लागि नेपाल आइडलबाट छिटो छिटो निक्लेको त होइन नि तपाईँ?
होइन, यहाँ त अब निक्लिनु त्यही हो, त्यो ब्याड लगै भएर।
होइन, कस्तो कायदाको हुनु रहेछ क्या तपाईँ चाहिँ। I mean निक्लिरहँदाखेरि मान्छेलाई चाहिँ हुन्छ नि इमोसनल कति हर्ट भइरहेको हुन्छन्, तपाईँ त इजी हुनुहुन्छ।
यो विषयमा पनि म के भन्न चाहन्छु भने एउटा दुःख चाहिँ कस्तो मान्छेलाई लाग्छ भन्दाखेरि जसले चाहिँ त्यहीको भरमा मात्रै गएको हुन्छ, बाहिरबाट कुनै अरू आश हुँदैन होइन, बाहिरबाट कुनै कुराको एक्सेप्ट गरे हुँदैन मान्छेले, त्यहीँबाट गर्नलाई
कति कति मान्छेहरू त देखिन्छ अब चर्चित भइसकेका छ होइन, अब ऱ्याङ्किङ पनि राम्रो पाइसकेका छ र पनि अहिले गीतहरू नपाइरह अथवा चाहिँ हुन्छ नि पहिलो अगाडिकै उसमा हेर्दाखेरि चाहिँ के अरे द भोइसकै सिनारी हेर्दाखेरि चाहिँ विकास लिम्बूकै उसमा पनि ऊ अब टप 4मा परेका व्यक्ति वर्ल्ड टुर गर्न नपाइरहेको भन्ने न्युजहरू पनि आइरहेको छ होइन। यो सिनारीयो पनि गाह्रै छ नि फेरि म्युजिक इन्डस्ट्रीमा, किनभने धेरै मान्छेहरू आइरहेका छन् होइन, च्यालेन्जिङ पनि छ। तपाईँलाई चाहिँ त्यो च्यालेन्ज छैन अहिले?
होइन, मलाई यस्तो प्रोग्राम पाइयोस् होइन, प्रोजेक्टहरू पाइयोस् भन्ने रहर सबैलाई हुन्छ। ठिक छ, एउटा राम्रो यत्रो वर्ष सिक्यो अब होइन, म पनि जस्तै अब 8-10 वर्ष सिक्यो, 8-10 वर्ष सिकेर अब के त मैले पाएँ के त भन्ने पनि हुन्छ एउटा होइन। सिकेँ त सिकेँ, आफ्नो लागि सिक्ने, अब उसरी मैले क्लासिकल सिकेँ, एउटा क्लासिकल भनेको नि अब म्युजिकको एउटा बेस हो, चाहे जस्तो पप गीत गाउने होस्, जस्तो गीत गाउने होस्, एउटा क्लासिकल भनेको भोकल बनाउनुको लागि एउटा बेस हो। भोकल बनाउनुको लागि सिक्नै पर्ने चिज भनेको क्लासिकल हो। म्युजिक सिक्ने भन्ने बित्तिकै क्लासिकल सिक्ने भन्ने आउँछ। तर मलाई चाहिँ के छ भन्दाखेरि मैले सिकिरहेको छु, मैले आत्मसन्तुष्टिको लागि सिकेँ हो खास होइन, आत्मसन्तुष्टिको लागि सिकेँ हो। र सिक्दा सिक्दै जब मभित्र एउटा क्वालिटी बिल्डअप हुँदै गयो, त्यसपछि अब मैले आफै यत्तिकै होइन म बस्दै बस्दैन भन्दा पनि मैले सक्दैन, किनभने प्रेसर दिने बाहिर अरू धेरै हुन्छ। यत्रो सिकिस्, यत्रो गरिस्, यत्रो यस्तो तँमा यत्रो क्वालिटी हुँदा हुँदै जाँदैनस्, के कामको लागि सिक्यो भन्ने त्यो प्रेसरले पनि जानै पर्ने हुन्छ। र नेपालको माहौलमा के छ भन्दाखेरि नगई हुँदैन। नेपालमा आत्मसन्तुष्टिको लागि मात्रै सिकेर म बस्छु भनेर सकिँदैन, बाँच्न गाह्रो छ, पेट पाल्नुपर्छ होइन। अब त्यो खास अब जस्तै इन्डियामा भएको भए त छुट्टै हुन्थ्यो होला, तर नेपालको माहौलमा चाहिँ म्युजिकलाई अझ त्यति हुन्छ नि प्राथमिकता छैन। अझ म्युजिकबाट पाउनु म्युजिकलाई त्यति सहज छैन, त्यति अलि इजी नै छैन। बिस्तारै बन्दैछ बन्न त।
पेट पाल्ने कुरा प्रसङ्ग निकालिरहनु भएको छ होइन, जस्तै कैलालीदेखि काठमाडौँसम्मको अहिले तपाईँको यहाँ बसाइ छ, यहाँ बसिरहनु भएको छ, म्युजिक सिकिरहनु भएको छ, अब यो क्रम अगाडि बढिरहेको छ, निकाल्ने प्रोसेसमा पनि हुनुहुन्छ गीतहरू चाहिँ। अब यो पेट पाल्नको लागि चाहिँ म्युजिकले मात्र दिइरहेको छ अथवा चाहिँ आफूले पनि त्यो बाहेक केही अप्सन्सहरू लिइरहनु भएको छ कमलजीले, के छ?
होइन, म त्यही हो, म म्युजिकबाट नै हो। मैले दिउँसो एक दुई ठाउँमा सिकाउँछु, म्युजिक पनि सिकाउँछु। अब यस्तै कहिलेकाहीँ प्रोग्रामहरू भइरहेको बेला म्युजिकको माध्यमबाटै नै हो, अरू त्यस्तो छैन। अरू एक्स्ट्रा किनभने अरू कुराहरूमा म टाइम दिन पनि पाउँदैन होइन, अरू कुनै जब गरौँ भने पनि टाइम दिन पाउँदैन, किनभने अब म्युजिकलाई नै टाइम दिनु आफ्नो प्र्याक्टिसको लागि नै 5-6 घन्टा 7-8 घन्टा छुट्याउनु पर्ने हुन्छ एक दिनमा। भनेपछि त तपाईँले अब त्यत्रो 5-6 घन्टा टाइम छुट्याएर अरू जब गर्नु त सम्भवै छैन। त्यो भएर त्यही माथि अझ त्यो 7-8 घन्टा पनि पाइँदैन रियाज गर्न, त्यही बढीमा 4-5 घन्टा 5-6 घन्टा। अहिले चाहिँ सुरु सुरुमा पहिला पहिला 7-8 घन्टा 8-9 घन्टा गरिन्थ्यो, किनभने त्यति बेला यताबाट घरबाट पैसा यताबाट म्यानेज गरेर आफू चाहिँ प्र्याक्टिसलाई मात्रै ध्यान दिएर त्यसरी गरिन्थ्यो। अब पछि पछि त अब आफ्नो डिपेन्डेन्ट हुनु पऱ्यो होइन, सधैँ अब अरूको कमाइले त्यसरी गरेर सकिन्न, आफै पनि गर्नु पऱ्यो भनेर अब त्यसरी चाहिँ अब जति अहिलेसम्म जति सिक्यो त्यो अनुसारले रियाजलाई अलिकति समय दिएर अनि बाँकी चाहिँ म्युजिकै यताबाट जबहरू गरेर।
कमलजीलाई चाहिँ हामीले म्युजिक फिल्डमै देख्न सकिन्छ?
होइन, म त अब लाइफ टाइम नै त्यही हो। अब हुन्छ नि मन नमर्दासम्म नै अब यदि केही गरियो भने म्युजिकमै हो, गरिएन भने पनि म्युजिकमै गरिन्न, त्यस्तो टाइप।
गजब गजब। अब हामी चाहिँ कार्यक्रमको अन्त्य अन्त्यतिर छौँ होइन, कार्यक्रमको अन्त्यमा तपाईँको एउटा गीत फेरि पनि कुनै गीत तपाईँलाई मनपर्ने गीत एउटा सुनियो भने गजब हुन्थ्यो होला।
मैले त्यही अस्ति फर्स्ट सिजनमा यो उसमा चाहिँ टप 30मा गएको थिएँ 1000 जुनीसम्म। हजार जुनीसम्म खोजी बसे तिमीलाई, माया मेरो युग युगसम्म तिमीलाई दिए तिमीलाई, ओ तिमीलाई दिए तिमीलाई। मिलन कहिले नहुने भो कस्तो माया हो, हो हो हो, मिलन कहिले नहुने भो कस्तो माया हो, सम्झनासँग पच्नु पर्ने कस्तो यो वेदना हो, हो सम्झनासँग बच्नु पर्ने कस्तो यो वेदना हो, हजार जुनीसम्म। Thank you.
अब तपाईँको म्युजिकल करियर पनि हजार जुनीसम्मै जाओस्, अगाडि बढोस्, शुभकामना र यो समय दिनुभयो, आफ्ना कुराहरू राखिदिनु भयो, धेरै धन्यवाद।
हजुर, thank you so much. कथा टुडेलाई फेरि पनि thank you भन्न चाहेँ। मलाई केही मनमा रहेका कुराहरू यहाँहरूमा गुम्सेका कुराहरूलाई प्रश्नको माध्यमबाट मेरा होइन उत्तरहरूलाई तपाईँले बाहिर निकालिदिनु भयो, धन्यवाद भन्न चाहन्छु। फेरि पनि यहाँहरूको साथ सपोर्ट पाइराखौँ यही आशा लिन्छु। भोलिका दिनहरू पनि यो सम्बन्ध यतिमै सीमित नरहोस् होइन, अब भोलि पर्सि म मान्छे हराए पनि यहाँहरूले सम्झिने वातावरण भइराखोस् र सम्पूर्ण जतिपय मलाई माया गर्नुहुन्छ, अहिलेसम्म जति बेला साथ दिनुभएको सबैले फेरि पनि साथ दिइराख्नु होला।
माया गरिराख्नु होला। यहाँहरूले साथ दिनुभयो, यहाँहरूको माया पाइराख्यो भने भोलिको दिन आएर अझ मलाई एउटा जाँगर बढ्नेछ, अझ केही गर्छु भन्ने एउटा आँट आउनेछ, अझ मेरो सिकाइ ज्ञानको कुराहरू, सिकाइको कुराहरू अझ लम्बिनेछ, यही भन्न चाहन्छु। र हाम्रो कथा टुडे होइन, हाम्रो यो च्यानललाई सब्सक्राइब गरिदिनु होला, सेयर गरिदिनु होला पनि भन्न चाहन्छु। हस्, thank you.